शुभ बिहानी गाइज, आज चाहिँ घामको किरणदेखि शुभ बिहानी सुरु गरौँ न त भिडियोलाई है। अनि म चाहिँ छु यता एका बिहानै। आज चाहिँ म घामको किरण देखाइरहेको छु, किनभने यति चर्को घाम लागिरहेको छ के भनेर। के छ गाइज, तपाईँहरू ठिक हुनुहुन्छ, आराम कुशल हुनुहुन्छ? म चाहिँ एकदम आराम कुशलका साथ फेरि पनि म करेसाबारीमा निस्किसकेँ। बिहान बिहानै चाहिँ म करेसाबारीमा किन निस्किन्छु भने यी यहाँ छ नि त लट्टे साग, यी कलिलो कलिलो भर्खर पलाउँदैछ टिप्नको लागि है गाइज। ल अब खाना बनाउने टाइम भयो नि त, त्यही भएर म चाहिँ लट्टे साग टिप्दैछु गाइज। के कसो गर्दै हुनुहुन्छ, कसरी बिताउँदै हुनुहुन्छ दिनहरू? अनि गाइज मेरो तपाईँहरूलाई एउटा रिक्वेस्ट, विनम्र अनुरोध छ, मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई चाहिँ टुङ्लुङ्ग बजाइदिन हुन विनम्र अनुरोध गर्दछु। अब आजको दिनभरिमा मेरो भिडियो के कस्तो हुन्छ, अहिलेसम्मको मेरो भिडियो के कस्तो लागिरहेछ तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ भन्दै म मेरो दिनको सुरुवाती गरेँ गाइज। मेरो भिडियोहरू अलिकति कस्तो कस्तो भइरहेको छ होला, त्यस्तै भए पनि म हाल्नु चाहिँ छोड्दिनँ। I don't give up, के के भन्छ नि इन इङ्ग्लिस, इङ्ग्लिसमा के त्यस्तै हो कि म गिभ अप चाहिँ गर्दिनँ, म हाल्नु चाहिँ हालि नै रहनेछु। त्यही हो गाइज, तपाईँहरूले हेरिदिइराख्नु भएको छ, माया गरिदिइराख्नु भएको छ, त्यसमा म धेरै खुसी छु, धेरै आभारी छु। 1K को नजिक नजिकै पुगिसकेको छौँ हामी, त्यसमा म झनै खुसी छु। 1K मात्रै होइन, मिलियन मिलियन पुऱ्याउनु पर्यो भनेर म तपाईँहरूमाझ विनम्र अनुरोध गर्दछु। यस्तै त हो नि होइन गाइज। अब हामीले चाहिँ यहाँनिर लट्टेको बोट अस्ति न पालेको थियो कि, त्यही भएर यसरी टिपिन्छ कलिलो कलिलो, अनि फेरि पलाउँछ, अनि फेरि यसरी खानुपर्छ। यो छिप्पेको छ चाहिँ भनेर चाहिँ यसले फाल्नु हुँदैन रहेछ, कस्तो मिठो हुन्छ हौ साँच्ची होला गाइज। यी हेरौँ न कस्तो छिप्पेको देखिन्छ नि होइन, तर कस्तो मिठो पो हुन्छ त यो पनि। हजुर हजुर बुढो, गोइङ, मैले welcome गरेँ त यहीँदेखि। कति टिलिक्क टल्किनु भएको आज त बुढो यार, के को राज हौ यो? ल ल ठिक छ ठिक छ, राम्रोसँग जानु। ल ल ल आफ्नो काममा ध्यान दिनु। ल ल ल। यो चाहिँ रहेको छ आफ्नै करेसाबारीको अर्ग्यानिक तरकारी टमाटर गाइज। अनि देख्न सक्नुहुन्छ मलाई यता छत्री टोपी मात्रै नभएर छातासँग यति चहकिलो घाम लागिरहेछ, देख्न सक्नुहुन्छ टिलिक टिलिक टल्किरहेछ। यतिसम्मको चाहिँ घामको बाफ छ आज, घामको शक्ति धेरै नै बढिरहेछ गाइज। यत्तिकै मलाई गर्मी भइरहेछ, गर्मी भयो भन्दै म किन घाम तापेर बस्नु होइन, शीतलमा जान्छु, गइहाल्छु म, हिँडी नै हालेँ। ल गाइज म चाहिँ निस्किसकेँ। यसरी हिँड्दै हिँड्दै बाटो बाटो हिँड्दै जाने, कता कता के के हुन्छ सबै देखाउँदै जान्छु तपाईँहरूलाई। खासै मेरो केही त्यस्तो यस्तै गर्छु यही गर्छु भनेर निस्केको त होइन, हिँड्दै जाने हिँड्दै आउने, हिँड्ने मात्रै हो मेरो मिसन चाहिँ। यसरी पुरै क्याप टोपी लाएर छाता लाएर हिँडेछु किनभने घाम लागिरहेछ। भेट्दै जाउँ हेर्दै जाउँ बाटो बाटोतिर के कसो हुन्छ है। गाइस हेर्नु न कस्तो राम्रो देखेको है यता यो लुम्दार। यहाँनिर चाहिँ रहेछ गुम्बा, कस्तो राम्रो देखेको, कस्तो राम्रो देखिएको क्या। आज फेरि अलिकति मौसम पनि खुलेको छ, त्यही भएर मौसम क्लियर छ है गाइस। काठमाडौँको चाहिँ मौसम यस्तो छ, मौसम यस्तो छ, मान्छेको हालत। हिँडिरहेछु म एक्लै भए नि।
कसैको करले होइन, आफ्नै रहरले हिँडिरहेको छु म। हिँड्दा हिँड्दै थकाइ लाग्यो गाइज। बाटोमा मैले राम्रो फुल देखेँ, यसरी राम्रो यसरी यहाँनिर रोपेको फुल चाहिँ यहाँ फुलेको रहेछ खतरा। म मेरो यात्रालाई अगाडि बढाइसकेको छु। म अहिले ठ्याक्कै कहाँ आइपुगेँ होइन, रामेटी आइपुगेँ। यहाँनिर पनि फुलहरू राम्रो खालको फुल। हाय गर्मी, कितना गर्मी है, कितना गर्मी है, कितना गर्मी, मैं तो मर गई गर्मी से। गर्मी के क्या है भन्ने आएन। गर्मी भएर म चाहिँ मर्नु आँटिसकेँ भन्नु खोजेको है खासमा चाहिँ गाइस। मैले चाहिँ यति गर्मी, यहाँनिर फुल फुल्दै रहेछ। वा, आकाश त कस्तो खुल्ला, कस्तो राम्रो देखेको है, सफा। अहिले भरे पानी चाहिँ पर्छ होला, तर पर्नु चाहिँ कोनो बात भएन। पानी पऱ्यो भने यी छाता लिएको छु, भिज्दै आउने हो, आनन्द आउँछ। हिँड्दा हिँड्दै बाटोमा देखियो सेतो फुल। हालत यस्तो छ ल मेरो चाहिँ। म चाहिँ focus on way, focus on बाटोमा। गाइज, म चाहिँ सोनीसँग भेट्न आइसकेर पनि यहाँनिर कहाँ आएँ भन्दाखेरि सपिङ गर्नु आइसकेँ। सोनीले चाहिँ मलाई के किनिदिने हो?
तिमीलाई अहिले म ट्याग दिन्छु।
ट्याग? बाफ्रे बाफ्रे, लु हो, त्यो पनि लैजाऊ न तिमी नै।
ल हेर यो अब यो हेर।
ट्यागसँगैको आउने चाहिँ देऊ न बरु। यता फर्क त, राम्रै छौ। अझ हेर न, बिहे गर्छ भनेर होला पोइन्ट लगाएर आएकी। गाइज, पानीले रोक्यो हामीलाई। पानी, यस्तो पानी परिरहेछ,
ठुलो पानी परिरहेको
के गर्नु?
हिँड्दै जाऊ छाता उडेर अब।
म त बिजोगमा पऱ्यो, बिजोगमा। नजाउँ त नि काम छ, जाउँ भने पानी परेछ।
पानी परेर।
के गरौँ म, धेरै दोधारमा परेँ गाइज। लु गाइज, यत्रो पानीमा पनि म हिँडिरहेको छु। यो गाडीले चाहिँ बाटै ब्लक गरिदिनु खोज्छ हौ, होइन के साह्रो हौ यसलाई त म त।
कसले भनेको? यहाँ।
यस्तो छ मौसमको हालत, अनि मेरो हालत यस्तो छ, हिँडेछु म गाइज। हेर्नुहोस् है खोला, यतातिर खोला बगिरहेछ। ओहो, बाटो पो ब्लक रहेछ त, कसरी जानु पारी? यहाँबाट गइन्छ। बाटो त डेन्जर। पसिदिउँ। झन्डै काटे, झन्डै काटे बाटो। ओहो, यहाँ पो रहेछ त मेन त। यी बाटो काट्नै गाह्रो हो राम, पानी परेको बेला यत्रो यत्रो भल आउँछ, भलले बगायो भने बिजोग। लु गाइज, म चाहिँ फाइनल्ली हिँड्दै हिँड्दै घर आइपुगेँ। लुछ्रुप्प भिजियो, अनि कपडा फेरेर म चाहिँ बसिरहेको छु। पानी परि नै रहेछ। मलाई ठ्याक्कै 20 मिनट लाग्यो सोनीकोदेखि मेरोमा आउनलाई। सोनीको भन्दा नि त्यहाँ ठ्याक्कै कहाँनिर भने अरब ब्याङ्क चोकदेखि यहाँनिर आइपुग्नलाई 20 मिनट लाग्यो भनेपछि नजिकै रहेछ नि त हिँडे त।